सेकेन्ड चरण भनेको चाहिँ आजको भोलि नै हुन्छ कि छलफलपछि सहमति आवश्यक पर्ला नि?
भोलि सुरु हुन्छ। पर्दैन, भोलि सहमत भइसक्यो।
सहमति भइसक्यो।
नापी बिरुवा ल्याउने, स्थानीय मान्छे बस्ने, समुद्रमा बसेर काम गर्दै जाने, नाप्दै काम गर्दै।
है, जनताको घर पर्यो त?
जनताको कसै परेन, खोलो परेन।
खोलो पर्यो। खोलाको भाग चाहिँ निकाल्ने त्यसो भए?
खोलो खोलामा बस्छ भनेको
होइन। अब हजुरहरूले यहाँ निकाल्नुभयो खोला, उतापट्टि हेर्नुहोस् त, त्यहाँ व्यापार चौपट भयो।
केही भएको छैन, त्यसलाई भोलि सहजीकरण हुन्छ।
हो, ल हस् हस्।
कसैलाई नेता बनाउन नहिँड्नुहोस् प्लिज। नेता बनाउन फल्नु यस्तो राम्रो राम्रो भनेर नहिँड्नुहोस्, यो बन्नुपर्छ भन्नुहोस्, बढाइ चढाइ नगर्नुहोस्। यहाँ बालनको अरूको कसैको मिठाराम तिताराम कसैको यताउता दायाँ बायाँ कुरा नगर्नुहोस्। तपाईँ यो बन्नुपर्छ भन्नुहोस् प्लिज। सबैको दायित्व हाम्रो, हामी सबैले गऱ्यो भने विकास हुन्छ, नभए विनाश हुन्छ।
त्यो होम पाइपलाई आधार मानेर जसरी होम पाइप उभाबाट आएको छ त्यसलाई मुख मानेर डोजरको मुख र होम पाइपको मुख मिलाउनु पर्यो होइन। अब त्यसले पनि मै हुँ भन्नु पर्यो, डोजरले पनि तै होस् भनेर अगाडि बढ्नुपर्छ क्या। अनि कुरो विवादमा आउँदैन, दायाँमा जानु त भएन।
समस्या भनेको बाधक भनेको नगरपालिका
कारण देखाउनु पर्यो, अगाडि अलिक आउन सकेन।
अगाडि बढ्नको लागि अब भोलि यो ब्रिज बन्दैछ, यो ब्रिज बनिसकेपछि यसको निरन्तर नापजाँच गरेर हामीले अगाडि जुन निष्कर्षमा टार्गेटमा पुग्नुपर्छ त्यो टार्गेटमा पुर्याउने काम हाम्रो काम हो भन्ने मैले बुझेँ।
दर्शक नमस्कार। यसलाई हामी कपनको सात तले भन्ने ठाउँमा आएको छौँ र हेर्नुहोस् यहाँ खोला लुकाई खोलामाथि घर बनाउने भूमाफियाहरूको घर हेर्नुहोस् दर्शक देख्न सक्नुहुन्छ। यस्तो छ यी
7 तलाको बिल्डिङ बनाएर सातै तले नाम राखेका छन्।
सात तलाको बिल्डिङ बन्दा सात तले नै ठाउँको नाम राखेका छन् भूमाफियाहरूले। हेर्नुहोस् खोलादेखि घरको जग उठाएको छ हेर्नुहोस्, र माथिबाट तपाईँको पिपलको बोट रोपेको छन्। हेर्नुहोस् भूमाफियाहरूले, तपाईँले देख्नुहुन्छ प्रत्यक्ष लाइभमा हुनुहुन्छ तपाईँहरू अहिले।
चलाखाइ गरे
दर्शकवृन्द हेर्नुहोस्, खोला हेर्नलाई आतुर यस ठाउँमा सधैँ डुबा नपरेका पीडित स्थानीय बासिन्दाहरू यहाँ खोला हेर्नलाई आएका छन् र
आतुर पनि छन्।
आतुर पनि छन् खोला अझै हेर्नलाई।
हात्ती थियो त्योभन्दा यही ठिक छ।
बाढी खिचा खिचै छ कि
बाढी माथिबाटै आइदिएको भए हुन्थ्यो
माथिबाट आइरहेछ होला।
होइन? माथिबाट आएको भए त यहीँबाट आइहाल्छ नि होइन? माथि शिरमा परेन क्या पानी।